अदालतमा मुद्दाको चाप र न्यायाधीशको कमीकै कारण धेरै नागरिकहरूले वर्षौंदेखि न्यायको प्रतीक्षा गरिरहनु परेको जुन खालको विडम्बनायुक्त परिवेश अथवा परिस्थिति नेपालमा छ, योसँग जोडिएको एउटा प्रतिनिधिमूलक घटनाका बारेमा जानकारी दिँदैछु। कान्तिपुर राष्ट्रिय दैनिकमा आज गौरव पोखरेलले लेख्नु भएको समाचार हो, न्यायको पर्खाइमा आमा 15औं पटक पेसी सर्यो, खर्च जुटाउन कानको मुन्द्री बेच्दै अथवा मुन्द्री बेचेर पनि खर्च जुटाउनु पर्ने र छोराको हत्यासँग जोडिएको मुद्दामा अर्थात् भनौँ छोराको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै 15 पटकसँग सर्वोच्च अदालत धाइरहेकी 76 वर्षीया विष्णुकुमारी पाण्डे जसरी न्यायको पर्खाई गरिरहेकी छन्, यसका बारेमा गौरव पोखरेलले कान्तिपुर राष्ट्रिय दैनिकमा आज लेख्नु भएको समाचारको चर्चा गर्दैछु। उमेरले 76 टेकिसकिन्, लेखपढ गर्न जान्दिनन्, कान राम्रोसँग नसुनेपछि जो कोही उनीसँग बोल्न पनि झर्को मान्छन्, तर पनि उनी भेट हुने जतिलाई आफ्नो दुःख बिसाउन छाड्दिनन्। एकै सासमा देशको न्याय प्रणालीले दिएको हैरानी पोखिहाल्छिन्। यति भनिसक्दा उनी भक्कानिँदै भन्छिन्, मेरो छोरालाई कुटी कुटी मारे, अदालतले पनि न्याय दिएन। सर्वोच्च अदालतले तोकेको पेशी भ्याउन विष्णुकुमारी पाण्डे गत सोमबार पोखरादेखि काठमाडौँ आएकी थिइन्। अदालतले त्यो दिन पनि पुरानै जवाफ दियो, तपाईँको पेशी सर्यो, जेठ 20 मा आउनु। उनीसँग पोखरादेखि काठमाडौँ आउजाउ गर्न अनि होटेलमा बस्न पैसा छैन। उनले भनिन्, सरसापट लिएको पैसा अदालत धाउँदा धाउँदै सकिसक्यो, अब त कानमा लगाएको सानो मुन्द्री मात्र बाँकी छ, न्याय पाउँछु भने त्यो पनि बेच्छु। छोराको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै हरेक महिना जसो उनी अदालत धाइरहन्छन्, तर 15 पटकसम्म यसै गरी पेशी सरिरहँदा उनी थकित छिन्। बेला बेलामा साथमा भएको सानो फोनमा रिङ बज्छ, उठाउँदा उनी आवाज सुन्दिनन्। नजिकै देखिने कसैलाई बोलाउँछिन् अनि कुरा गरिदिन अनुरोध गर्छिन्, हार गुहार मागिरहन्छन्। अर्को महिनालाई 16औं पटकको पेशी तोकिँदा उनी यसअघि हेर्न नभ्याएको सूचीमा राख्ने न्यायाधीशहरूको विवरणसहितको चिरकटो बोकेर हिँडिरहेकी छन्। त्यसमा छन् कामु प्रधान न्यायाधीश सपना मल्ल प्रधानदेखि संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सिफारिस गरेका डाक्टर मनोज कुमार शर्मासम्मका नाम। अनि विष्णुकुमारी सोध्छिन्, श्रीमानहरूलाई कहाँ गएर भेट्न सकेला, मेरो छोरालाई न्याय दिन्थे कि? पहिले जस्तो रित्तै घर फर्किनु पर्ला कि भनेर उनी प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न भन्दै सिंहदरबार समेत पुगेकी थिइन्, तर कर्मचारीले शाह बालुवाटारमा छन् भन्दै फर्काइदिए। उनी बालुवाटार पुगिन्, त्यहाँबाट फेरि उनलाई सिंहदरबार देखाइदिए। बालेन साँच्चै कहाँ बस्छन् उनी सोध्छिन्। 2071 फागुन 5 को घटना हो र उनका छोरा 25 वर्षीय सूर्यबहादुर पाण्डे साथीहरूसँग शिवरात्रिको मेला हेर्न जाने भन्दै घरबाट निस्किएका थिए। अर्को दिन बिहान तुलसीघाट स्थित राम मन्दिरको भिरमा रक्ताम्य अवस्थामा शव भेटियो। प्रहरीकहाँ दिएको जाहेरीमा उल्लेख भए अनुसार मेला हेर्न गएका बेलामा अमृता लामाको विषयमा रामचन्द्र मानन्धर, बुद्ध श्रेष्ठ, ध्रुव मानन्धरसँग सूर्यबहादुरको विवाद भएको थियो। त्यही विषयलाई लिएर छोरालाई हत्या गरेर फ्याँकेको भन्दै विष्णु कुमारीले जाहेरी दिएकी छन्। प्रहरीसँगको बयानमा आरोपित श्रेष्ठले त्यस दिन साँझ 7 बजेतिर उखु खाँदै गरेका बेलामा फ्याँकेको झुसले अमृता लामालाई लागेको बताएका छन्। उनले भनेका छन्, उनले मलाई किन हानेको भनिन्, मैले झुकिएर लागेको भन्दा गाली गरेकी थिए। त्यति बेला सोही ठाउँमा कार्तिके भन्ने सूर्यबहादुर पाण्डे एक्कासी म भएको ठाउँमा आएर हातपात गरेका थिए। त्यसबेला ध्रुव मानन्धरले आएर छुट्याएको उनको दाबी छ। मानन्धरले श्रेष्ठको जस्तै जिकिर गर्दै इन्कारी बयान दिएका छन्। अर्का आरोपित रामचन्द्र मानन्धरले घटना भएको दिन राति सूर्यबहादुर सहितका साथीहरू बसेर मदिरा र मासु खाएको उल्लेख गरेका छन्। उनले अनुसन्धान अधिकारी समक्ष भनेका छन्, त्यो दिन सँगै बसेका बेलामा मेरो केटी साथीलाई उसले अपशब्द बोलेको थियो। त्यसबेला रिस उठेर मैले महिला भएको कोठामा किन अपशब्द बोलेको भन्दा वाद विवाद भएको थियो। त्यही बेला राति 1:30 बजे फोन आएपछि सूर्यबहादुर कोठाबाट निस्किएका थिए। आफूहरूलाई डिस्टर्ब गरेपछि पछ्याउँदै तुलसीघाट पुल पारीसम्म पुगेको आरोपित रामचन्द्रले उल्लेख गरेका छन् र उनले भनेका छन्, त्यही बेला मलाई छातीमा हानेका थिए, त्यसपछि मैले पनि लात्ती र मुक्का हानेर धकेला धकेल हुँदा बाटोको दाहिनेतर्फ डिलबाट सेती नदीको खोजमा धकेलेकी हुँ। केही बेरसम्म कराएको नसुनेपछि म साथीको कोठामा गएर सुतेको थिएँ। अदालतमा उपस्थित भएपछि उनले बयान फेरेका थिए र प्रारम्भिक सुनवाईपछि जिल्ला अदालतले मानन्धर द्वय र श्रेष्ठलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तर उनीहरूले जिल्लाको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दिए। उच्च अदालतले जिल्लाको आदेश बदर गर्दै 2076 असार 5मा 1 लाख धरौटीमा छाड्ने आदेश दियो। पछि जिल्ला अदालतले रामचन्द्र मानन्धरलाई दोषी ठहर गर्यो। श्रेष्ठ र ध्रुव मानन्धरलाई अभियोग दाबी नपुग्ने भन्दै फैसला दियो। त्यो आदेश विरुद्ध सरकारी पक्ष फेरि उच्च अदालत पोखरामा निवेदन लिएर गयो। न्यायाधीश श्रीधरा कुमारी पुडासैनी र प्रमोद कुमार श्रेष्ठ वैद्यको इजलासले जिल्ला अदालतकै फैसलालाई सदर गर्ने आदेश दियो 2078 चैत 13 गते। त्यो फैसला विरुद्ध सर्वोच्च अदालतमा दिएको निवेदनमा अहिले पटक पटक पेशी सरिरहेको हो। राष्ट्रिय मानवाधिकार आयोगकी पूर्व सदस्य समेत रहेकी अधिवक्ता मोहना अन्सारीले भन्नुभएको छ, एक वर्ष पहिले पनि उहाँ यसरी नै काठमाडौँ आउनुभएको थियो। पेशीमा चढ्दै नचढेपछि अदालतमा बस्छु भन्दै रुनु भएको थियो। त्यसबेला कर्मचारीले सम्झाएर पठाएका थिए। अदालतमा वर्षौंदेखिका मुद्दाहरू थुप्रिँदा नागरिकले कति दुःख पाइरहनु परेको छ भन्ने उदाहरण यो हो। 15औं पटक समेत पेशी सरेपछि विष्णु कुमारी निराश भएर जिल्ला फर्किएकी छन्, तर न्याय नपाएसम्म आवाज उठाउन नछाड्ने भन्ने उनको भनाइ छ। र विष्णु कुमारीले भनेकी छन्, प्रहरीले पनि राम्रो जाँच गरिदिएन, जसले जे भने पनि म बोल्न छाड्दिन। छोराको न्यायका लागि आवाज उठाउँदै हिँड्दा एकपटक उनको साथबाट कागजपत्रसहित नगद र अरू सामान हरायो। उनी प्रश्न गर्छिन्, सबै कुरा चोरी भयो, मलाई अदालत पुलिसतिर नहिँड भन्छन्, तर छोरालाई कुटी कुटी मार्ने विरुद्ध नबोली म कसरी सहुँला। सर्वोच्च अदालत प्रशासनका अनुसार जेनजी आन्दोलनका बेलामा भदौ 24मा उनको छोराको मुद्दाको मिसिल समेत जलेको थियो। अहिले पुनर्प्राप्ति भएपछि प्रक्रिया अघि बढेको छ, तर मुद्दाको चापका कारण समयमा पेशी चढ्न समस्या हुने गरेको अदालतका कर्मचारीहरूले बताएका छन्। र सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले भन्नुभएको छ, सबै मुद्दा सुनाइ गर्न भ्याइँदैन, न्यायाधीशहरूको संख्या कम छ, मुद्दा धेरै छन्, त्यसैले केही मुद्दा स्थगित गराउनु पर्ने बाध्यता छ। कतिपय मुद्दा पेशीमा परेर आफै स्थगित हुने गरेको उल्लेख गर्दै उहाँले भन्नुभयो, केहीमा प्राविधिक कारणले अदालत प्रशासनले पनि स्थगित गराउनुपर्छ। प्रसङ्ग हो, न्यायको पर्खाइमा एकजना आमा अदालत धाइरहेकी छन् र 15औं पटक पेशी सरेको छ, खर्च जुटाउन कानको मुन्द्री बेच्नुपर्ने अवस्थामा पुगेको छ र विभिन्न चरणमा जिल्ला र उच्च अदालतले आफ्नो छोराको हत्या भएको विषयमा दुईजनालाई दाबी नपुग्ने भन्दै सफाई दियो र ती फैसला विरुद्ध विष्णु कुमारी न्याय खोज्दै सर्वोच्च अदालत धाइरहेको प्रसङ्गमा कान्तिपुर राष्ट्रिय दैनिकमा आज गौरव पोखरेलले लेख्नुभएको समाचारको प्रसङ्गलाई मैले प्रस्तुत गरेँ।